हाम्रो पार्टीको विशेषता नै यो हो। अनि आज सिक्किममा भएको अन्य पार्टीहरूभन्दा हामी भिन्नै छौँ, त्यसको प्रमाण र त्यसको स्वरूप नै यो हो। अनि हाम्रो माननीय अध्यक्ष महोदय एवं सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूको समावेशी विस्तृत सोचको परिणाम भनेको यो हो। पक्कै यहाँले भन्नुभयो कि आज चुनावको माहौल पटक्कै छैन। केही दिन अगाडि सोसियल मिडियामा केही नेताहरूले पनि यही भन्दै थियो, चुनाव आएको जस्तो एसकेएम पार्टीको मन्त्री विधायकहरू गाउँ बस्तीमा गइरहेका छन् भनेर भन्दै थियो। एसकेएम पार्टीको विशेषता र हामी चाहिँ जनवादी पार्टी हौँ भन्नको प्रमाण नै यो हो कि हामी चाहिँ केवल चुनावको बेला मात्र जनतालाई सम्हाल्दै, जनतालाई खोज्दै जनताको घर दैलोमा जाने होइन, तर चुनाव सकेर सरकार मजबुत स्थितिमा रहँदा अनि चुनाव आउनु धेरै टाढो हुँदा पनि हामी जनताको घर दैलोमा जाने, हाम्रो माननीय मन्त्री, माननीय विधायक, सम्पूर्ण कार्यकर्ताहरू जनतासँग संवाद गर्ने अनि जसले पनि हाम्रो काम हेरेर हाम्रो पार्टीलाई मन पराउँछन्, नेताको सोच र उहाँको दिग्दर्शनलाई हेरेर हाम्रो पार्टीमा आउन चाहन्छन्, उनीहरूलाई ठुलो अँगालो गरेर स्वागत गर्ने, पार्टीमा सामेल गराउने, चाहे त्यो चुनावको बेला होस्, चाहे त्यो चुनावदेखि बहुत टाढोको समयमा होस्, यो हाम्रो पार्टीको कार्यक्रम हो, सिद्धान्त हो। किनभने सिक्किम क्रान्तिकारी मोर्चा पार्टी चाहिँ हामीले केवल हाम्रो कार्यकर्ताहरूको लागि, केवल हामी पार्टीमा भएको एक ग्रुपको लागि मात्र खोलेको पार्टी होइन। 4 तारिक फेब्रुअरी 2013 को दिन सोरेङको मैदानमा यो पार्टी गठन हुँदा यो पार्टी चाहिँ हामीले सम्पूर्ण सिक्किमे जनताको लागि गठन गरेको पार्टी हो। कालान्तरमा धेरैले हामीलाई बुझ्नुभयो र हामीलाई समर्थन जनाउनु भयो अनि हामी सरकारमा दुई टर्म पुग्यौँ। तर पनि कतिले कारणवश हामीलाई चिन्नु भएन। तर काम गर्दै जाँदा जसले हामीलाई काम गरेर विश्वास गर्न थाल्नुभयो, उनीहरू हाम्रो पार्टीमा आउने इच्छुक भएपछि हामीले उहाँलाई आउँदो 4 तारिक हाम्रो 14 फाउन्डेसन डेको सुअवसरमा स्वागत जनाउँदैछौँ, हाम्रो पार्टीमा जनाउँदैछौँ अनि भव्य कार्यक्रम गर्दैछौँ र यसमा हामी खुसी छौँ। अनि सम्माननीय मुख्यमन्त्री महोदय अनि पार्टीले उहाँलाई हामीले स्वागत जनाइसकेका छौँ। अनि यहाँले भन्नुभएको छ कुनै एउटा पार्टीमा मात्रै बेसी, अरू चाहिँ शून्य। त्यो त अभियसली जुन पार्टीले राम्रो काम गर्छ त्यो पार्टीमा सबै जनता आउँछै आउँछ। जुन पार्टी एकदम नकारात्मक विचारधारामा अगाडि बढ्छ, सेतोलाई पनि कालो भन्नै पर्ने बाध्यतामा उनीहरू छन्, राम्रोलाई पनि नराम्रोकै आक्षेप लगाउनु पर्ने, सकारात्मक कुराहरूलाई पनि नकारात्मक दृष्टि लगाएर नै बोल्नुपर्ने, यस्तो विचारधारा उनीहरू भएको कारणले गर्दाखेरि उनीहरूलाई छोडेर हाम्रोपट्टि आइरहेका छन्। यो चाहिँ हाम्रो निम्ति गर्व र खुसीको कुरा हो। योपालि हाम्रो पार्टीको यो हामीले बनाएको होइन, तर हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूले हाम्रो यो कार्यक्रमको थिम अथवा विषय जन आन्दोलनदेखि जनक्रान्तिदेखि जनसरकारसम्म भनेर दिनुभएको छ। र हामीले जुन जन आन्दोलन गऱ्यौँ, जनक्रान्ति गऱ्यौँ, जनसङ्घर्ष गऱ्यौँ, त्यो सङ्घर्षबाट आज हामी सत्तामा पुगेका छौँ। तर यो सत्ता चाहिँ केवल सत्ता मात्र नभएर जनसरकार हो, यो चाहिँ जनताको सरकार हो। योपालिको हाम्रो कार्यक्रमको उद्देश्य अथवा हाम्रो थिम नै जन आन्दोलनदेखि जनसरकारसम्म रहेको छ।